कति दिन भयो निस्केर गएको सासू र ससुरा?
आज 11 दिन भयो।
के कति बजेको समय निस्केर त यो घरदेखि?
शुक्रबार 2 बजीतिर निस्किनु भएको बुबा।
संस्थालाई त्यो दिने ठाउँको संस्था अहिले आइरहेछ साउ बनेर, संस्थाको पैसा दिएकै छैन भन्ने कुरो आइरहेछ।
साउ तहल्कै मचेको छ गाउँ।
कति पनि यहाँ सबै पनि हुनुहुन्छ, लगभग आधा समूहको चाहिँ पैसा ऋण बनिसकेको छ यहाँ। अब यो जग्गा जिउनी भनेर मैले कमाएर जमाएर ल जिउनी हो, दुई कट्ठाको ठाउँमा 3.5 कट्ठा दिएको जमिन अहिले बेचेर कुनै साउ तिरेका छैन, 1.5 लाख तिरेको देखिन्छ, बाँकी पैसा छैन।
दर्शकबिन, 75 वर्षको बुढोले 65 वर्षकी बुढीलाई लिएर हिँडिसके पछाडि यतिखेर छोरा बुहारी मिडियामा छोराले जिउनी भाग राखिदिएको जग्गा समेत बाउले बेचेर खाइदिइसके पछाडि यतिखेर छोरा अलमलमा आफ्नो हिस्सा खोज्नका लागि कता जाँदैछन् त? गाउँलेहरू पनि अचम्ममा छन्। गाउँलेहरूका सबैको ऋण चलाएर बुबाले यतिखेर भागिसके पछाडि यतिखेर गाउँले नै सबै खोज्दै गरिरहेका छन्। दर्शक, यो भिडियो पुरा हेर्नुहोला, तपाईहरुले मजाले बुझ्नुहुनेछ आखिर के हो वास्तविकता। आउनुहोस् लागौँ भिडियोतर्फ।
दर्शकवृन्द, जहाँ चाहिँ हेर्दै हुनुहुन्छ यहाँ बुहारी र छोरा घरमा आइसकेपछि आमा र बुबा, 75 वर्षको बुबा र 65 वर्षीय आमा एक्कासी घरदेखि निस्केर गायब भयो। वास्तवमा कस्तो भएको रहेछ भने जहाँ उहाँ चाहिँ छोरा विदेश हुनुहुँदो रहेछ, त्यतिखेर उहाँको श्रीमती अथवा बुहारीलाई यही घरमा छोडेर जानुभएको रहेछ। पछि अलिकति नमिलेपछि उहाँलाई माइती राख्नु भएको रहेछ र उहाँ विदेशदेखि आउनुभएछ। र विदेशदेखि आउँदाखेरि चाहिँ आमा र बुवाले के भनेछ भने बुहारी र छोरा बस्नु मिल्दैन भनेर त्यति कुरा मात्रै भएको रहेछ। र यो घर पनि एकचोटि जलेर खरानी भएको रहेछ। समाजले यो चाहिँ एउटा नमुना घर सबैले सहयोग गरेर बनाइदिएको रहेछ। र बीचबीचमा के विवाद भयो के भयो र 65 वर्षीय आमाको चित्त दुख्यो र 75 वर्षीय बुवाको चित्त दुखेर घरदेखि निस्क्यो। दर्शक पनि यो भिडियो सक्दो सेयर गर्नु होला। कहाँ यतिखेर बिजोग भइरहेको होला वृद्ध मम्मी र वृद्ध बुबा, उहाँ छोरा बुहारीसँग कुराकानी गर्छु। उहाँहरूले चाहिँ मिलेर खोज्ने भनेर विदेशमा दुई भाइ हुनुहुँदो रहेछ, त्यो कारणले तीन भाइ हुनुहुँदो रहेछ। नमस्ते, हजुरको नाम?
नमस्कार, दीपक खड्का।
तपाईँको नाम?
तारा डाँगी।
तारा तारा डा खड्का हुनु।
डाँगी।
के भएको रहेछ तपाईँको?
म विदेश जानुभन्दा अगाडि बिहा गरेर बुढीलाई मैले घरमा सामेलमा छोडिदिएर, बुवा मम्मीलाई छोडिदिएर गएको। अब के विवाद भयो कसो भयो, एकमा बुढीले मात्रै को तनाव पनि मैले सुनेर त बाबुआमालाई टर्चर दिइनँ। बेला बेलामा दसैँ तिहारमा पैसा पनि मैले खर्च बुढीलाई लुकाएर पनि पठाएकै हो। अब म आइसकेपछि त मैले माइतीमै छोड्नु त भएन बुढीलाई, मैले ल्याएँ। अब त मिल्न नसके पनि चुलो अलग गरेर बस्न त, यहीँ बस, घर यहीँ हो मेरो भनिसके पछाडि बाबुआमासँग सल्लाह गर्दाखेरि चाहिँ बाबुआमाले संस्थाले बनाएको घर हो यो, हामीहरूको घर हो, तिमीहरू चुलो अलग्गै बनाउँछौ भने घर सारो बाहिरै जाऊ, बाहिरै खाऊ, यहाँ नआऊ भन्नुभयो बुवाले।
बुवाले।
अनि ठिकै छ।
बुवाको नाम के हो?
बुवाको नाम रामबहादुर खड्का,
मम्मीको नाम?
गङ्गामाया खड्का।
दर्शकवृन्द, तिनजुरी अनलाइन टिभी हेरिराख्नुहुने सम्पूर्ण दर्शकमा नमस्ते। म देवेन्द्र लिम्बू। आज भने निकै यहाँ छिमेकीसँग नि हामी कुराकानी गर्नेछौँ। वास्तवमा यहाँनिर 75 वर्षको वृद्ध बुवा र 65 वर्ष वृद्ध मम्मीको चित्त दुखाइ के थियो, छोरा बुहारीसँग कसको मिस्टेक भएको थियो, के भएर निस्केर गयो, उहाँसँग भिडियो पुगोस् है त। यो तपाईँको धर्म हुन्छ, उहाँले खोजिरहेको छ र प्रहरीहरूले पनि खोजिरहेछ। किनभने बुढेसकालको सहारा कोही हुन्न, खाना पकाउनेदेखि लिएर हरेक कुरामा उहाँलाई कष्टकर हुन्छ। त्यस कारणले यो भिडियो उहाँसम्म पुगोस्। यदि देख्नुभयो भने, यो फोटोमा देख्नुभयो भने तपाईँलाई हामीले तुरुन्तै कल गर्नुहोस्, उहाँको उद्धार हुनेछ। भन्नुहोस्, निरन्तर यतादेखि सुरु गरौँ। उहाँ त विदेशमा हुनुहुन्थ्यो, तपाईँको ससुरबा ससुर आमा होइन को के चितै बुझाइ थिएन छ त?
मलाई त त्यस्तो केही नराम्रो गरे जस्तो लाग्दैन थियो। म बिचबिचमा आउँदा राम्रै गरिरहेको थिएँ, दुई दुई दिन बसेर जान्थेँ, त्यस्तै झगडा सगडा त हुँदैन थियो।
झगडा सगडा हुन्थेन त्यहाँ? मम्मी कडा हुन्थ्यो कि बुवा कडा?
मम्मी नै कडा होला नि।
मम्मी कडा हुन्थ्यो? ए के भन्नु,
बुबालाई कुरा सिकाउनुहुन्थ्यो नि त यस्तो यस्तो, अनि बुबाले चाहिँ कराउनुहुन्थ्यो।
ए के भन्ने सिकाउनुहुन्थ्यो?
त्यस्तै अब कामहरू गरिनँ, त्यस्तै गरिनँ भनेको जस्तै गरेर।
ए
काम त खासै केही हुँदैन थियो, पकाउनु खानु त हो।
ए, छोराछोरी कतिजना छन्?
एउटा मात्रै।
अनि किन नमिले तपाईँ चाहिँ माइतीमा जानुभयो त?
अब त्यस्तै भित्रभित्र कुरा गरिराख्ने, अनि मलाई यहाँ त्यही भएर बस्न मन लागेन उनीहरूको छेउमा, अनि गएँ नि। कुरा काटिराख्नुहुन्थ्यो क्या हाम्रो के भित्रभित्रै, त्यही भएर चाहिँ
के कुरा काट्थ्यो र बुहारीको कुरा काट्ने के छ?
त्यस्तै अब बुहारीको कुराहरू यस्तै अब बसेर खान्छन् के गर्छन् भन्ने नि त। त्यस्तै काम त के नगर्नु, पकाउनु खानु त हो नि, के काम छ त्यस्तो।
काम गर्नुहुन्न थियो होला नि त, खेतीपाती भयो यता।
खेतीपाती त एक सिजन त हुन्छ, त्यो टाइममा गरिहालिन्छ।
ए, अनि निस्केर जाँदाखेरि चाहिँ कति दिन भयो निस्केर गएको सासू र ससुरा?
आज 11 दिन भयो।
के कति बजेको समय निस्केर त यो घरदेखि?
शुक्रबार 2 बजीतिर निस्किनु भएको बुबा,
मम्मी चाहिँ
मम्मी शनिबार।
उहाँ 10 बजी बिहान एकछिन है।
10 बजे बिहान
शुक्रबार बेलुका बुबा निस्क्यो।
एक दिन अगाडि पछाडि निस्किनु भयो।
अनि बुबा निस्किँदाखेरि मम्मीले के भनेको थियो?
बुवाले चाहिँ भन्नुभएको थियो कि म काठमाडौँ जान्छु, तीर्थ गर्न जान्छु, तीर्थ गर्न जान्छु भनेपछि मैले चाहिँ भने अब बाबुआमा हुन्, बाबुआमै सँगै जाऊ, सँगै जाऊ भन्दाखेरि अनि बुवाले चाहिँ भन्नुभयो आमा चाहिँ माइत जान्छन्, म चाहिँ तीर्थ गरेर जान्छु भने पछाडि अब होला भन्यो। त्योभन्दा अघिल्लो दिन धान झारेर पैसा कनेक्ट गरिसक्नु भएको रहेछ बुवा मम्मीले।
ए, धान झारेर? ल, कति धान झारेछ त?
लगभग 30 मन जति धान यो खेतकै झारेर काँटामा पुर्याइसके पछाडि काँटा गरेर गएको भन्नुहुन्थ्यो, तर बुझ्दाखेरि पैसा पनि लिएर जानुभएको रहेछ।
अनि 30 काँटाको कति पैसा आउँदो रहेछ?
30 40 39 40 त्यस्तै।
39। त्यति पैसा लिएर चाहिँ जानुभयो, निस्किनु भयो नि त।
त्यति पैसा होइन, मबाट पनि पैसा लिनुभएछ।
कति?
मैले संस्थामा तिर्नुपर्ने पैसा छ, मलाई देखिदिए अब संस्थाले मार्छ, संस्था आयो, संस्थाले गाह्रो हुन्छ भनिसके पछाडि रुन चिच्याउन थालिसकेपछि मैले त अब बाउन हुन्, माया त लाग्छ, मैले 50,000 दिएँ, 90,000 भइगयो।
ए, 90,000 भइगयो।
त्यस पछाडि यहाँ गाई बेचेको पनि 15,000 लगभग 2 हप्ता 3 हप्ता अगाडि त्यो पनि अलरेडी थियो, संस्थालाई दिन्छु भनेको थिएँ। संस्थाले अब संस्थालाई त्यो दिने ठाउँको संस्था अहिले आइरहेछ साउ बनेर, संस्थाको पैसा दिएकै छैन भन्ने कुरो आइरहेछ, प्लस त्यो 15 पनि थपियो।
साउ भइरहेछ। 1,15,000 भयो।
अनि अरू अरू ठाउँमा यस्तो झुटो झुटो बोल्दै पैसा उठाउँदै चलाउँदै, अब कहिले छोराको नाम कहिले दाइ नै मरो भनेर पैसा उठाएर पुरा यहाँ त
ढल्कै मचेको छ गाउँ।
कति पनि यहाँ सबै पनि हुनुहुन्छ, लगभग आधासम्मको चाहिँ पैसा ऋण बनिसकेको छ यहाँ।
होइन, 75 वर्षको तपाईँको बुबालाई आरोप त लगाइराख्नु भएको छैन?
आएर किन भएकै कुरो हो,
75 वर्ष त वृद्ध हुन्छ, धेरै वृद्ध हुन्छ।
भएकै कुरो हो सर।
छिमेकीसँग नै म कुराकानी गर्छु।
अब यो जग्गा जिउनी भनेर मैले कमाएर जमाएर ल जिउनी हो, दुई कट्ठाको ठाउँमा 3.5 कट्ठा दिएको जमिन अहिले बेचेर कुनै साउ तिरेका छैन, 1.5 लाख तिरेको देखिन्छ, बाँकी पैसा छैन। अनि अहिले हामीहरूलाई समाजले ल ठिकै छ मिलेर बस, बाउ आमा त्यता बस, छोराबुहारी यता बस भनेर छुट्याए। मलाई एउटा घर एउटा कोठो र बाँकी यता किचन मैले बनाएर म बस्न थालेँ। थालिसकेपछि ससुराली पुगेर आउँदाखेरि धान झारिसकेर उता काँटामा पैसा लिसाएर रहेछन्, जाने बेलामा काँटा मात्रै गरेको छु, भाउ पछि कस्ने भनेर राखेको छु भन्थे। अब भोलि पर्सिपल्ट त सबै विवरण त मैले बुझेँ, 50,000 मेरो पनि गयो। अनि त्यस पछाडि अहिले कन्ट्याक्ट बिन
होइन, शुक्रबार तपाईँको बुबा 75 वर्षीय के अरे नाम रामबहादुर खड्का निस्कियो, कति बजे ठ्याक्कै
अहिले रामबहादुर खड्का ठ्याक्कै 2 बजीतिर दिउँसोको निस्किनु भएको,
निस्किनु भयो होइन? अनि बिहान फेरि आमा निस्केर गइन् फेरि।
आमा निस्केर जानुभयो भनेपछि त अगाडिदेखि नै सल्लाह होला। त्यस पछाडि
कन्ट्याक्टमा भइराख्नु थियो।
कन्ट्याक्ट गरेको, अब कहिले कतिखेर आउँछस्, के गर्छस्, कहाँनिर छस् भनेर बुवाले आमालाई कल गरेको हामीहरूले सुन्न पायौँ। यो भएपछि त सँगै होलान्, जहाँ सँगै भए पनि यो टेलिभिजनको भिडियो हेरेर भए पनि तपाईँहरू आउनुहोस् भन्न चाहन्छु।
भिडियो हेरेर अरूले तपाईँको रामबहादुर खड्का होइन, रामबहादुर खड्काले देख्यो भने पनि अरूले पनि भन्नु पर्यो।
रामबहादुर खड्का भन्नु पर्यो,
हामीलाई फोन गरेर तपाईँले खोजेको रामबहादुर खड्का 75 वर्षको यहाँ पो छ भन्दाखेरि हामी उद्धार गरिहाल्छौँ।
ठिक छ।
के छ उहाँको होइन, यहाँ समाजमा राखेर के चित्त बुझाइ छ?
समाजले अब मलाई बस्नु नदिइसकेपछि मेरो जमिनमा मेरो बाउले घर बनाए, जिउनीमा बनाएनन्, मैले दिएको जिउनीमा बनाएनन्, नबनाइसकेपछि यो संस्थाले बनाए पनि जमिन त मेरो, म यहीँ बस्छु नि बाउ भनेर बाउसँग सल्लाह गर्दाखेरि नमानिसकेपछि मैले त विकल्प भनेको त समाज रोज्नु हो।
समाज रोजेर समाजले मिलाइदिएर बसाइदिएको ठाउँ हो। अब फेरि उतापट्टिको पनि संस्था अरू यो जुन संस्था अरू संस्थाबाट पनि मान्छे ल्याएर त्यही कुरो गरेर गए।
अनि तपाईँको जमिन यहाँ कति छ?
गइसकेपछि
बाउले दिएको सम्पत्ति हो कि तपाईँले कमाएको?
यहाँ त आफूले जमाएको
बाउलाई चाहिँ उल्टै आउँछ दिएको उहाँले किनेर।
ए, बाउलाई चाहिँ उल्टै अंश दिनुभएको तपाईँले?
अंश दिएको, बाउको बेचिसकेर यहाँ आउँदाखेरि भनेको हामी खाली नै आएका थियौँ।
बाउको थिएन अंश?
म त विदेश विदेश नै बाबुआमालाई यहाँ ट्रान्सफर गर्ने भनेको विदेशबाट पैसा पठाएर यो जमिन किनेर टिकाएको।
यो जग्गा कति किन्नु भएको छ?
यहाँ त अब धेरै 10.5 थियो, अब घटेर 5मा
5 धुरे भइसक्यो।
5 धुरे नै भइसक्यो,
5 धुरे होइन, 5 कट्ठा चाहिँ होला।
5 कट्ठा नै रहेसक्यो।
ए, अनि चित्त बुझै नबुझै भएर चाहिँ बुवा मम्मी निस्क्यो।
होइन, त्यस्तो गाली गर्छन् त मैले एक शब्द पनि भनेको छैन। भनेको भए मलाई अपराध लागोस्, मलाई पाप लागोस्, तर त्यस्तो थिएन।
बाउ मम्मीको त माया त लाग्छ नि त, जति जेसुकै पनि।
ए लागेर त यो मिडिया बोला यो खोज तलास गर्नै खोजेको हो नि, खोज्नको लागि त खोजिरहेको छु नि त मैले त।
अब यता क्यामेरामा हेर्नुहोस् होइन, अब तपाईँको मम्मी बुवालाई भेटिसकेपछि तपाईँको जवाब के रहनेछ बुवालाई विशेष त?
विशेष त अब के हो कसो हो छलफल गरेर कहाँ के ऋण छ बुझ्न त पाइयो। म विदेशमा भएर विदेशमा मलाई खबर नदिकन काटेका ऋण चलाएका हुन्। अब त्यो अवस्थामा पनि उनीहरू भागेका हुन् कि छोडेका हुन् त्यो त मलाई थाहा छैन। अब घर यहीँ छ, अब अन्त डुलेर हिँडेर पनि त हुँदैन नि त, बाबुआमालाई बाहिर राख भन्ने पनि त हुन्छ नि बाहिरको मान्छेहरूले त्यस बुझ्दा त।
बा वृद्ध आश्रमतिर पो गयो के हो बुवा मम्मी? अब उमेरले त डाँडा काटिसकेको 75 वर्ष र 65 वर्ष। एकचोटि धनकुटाको वृद्ध आश्रम यहाँ नजिक नजिक कहाँ पर्छ? बिर्तामोडको वृद्ध आश्रममा पनि पो चेक गर्ने हो कि हो,
माइदार पनि होला सायद।
माइदारा नि होला, त्यस्तो नि हुनसक्छ है।
अब आफ्नो बाउपट्टिको कन्ट्याक्टबाट सबै मैले ए टु जेड कल गरेर सोधिसकेँ।
छोराले
अब सोधिसकेपछि मम्मीको कन्ट्याक्ट त मसँग त्यति छैन। अब कान्छी आमाको कन्ट्याक्ट भनेको त्यति कलहरू बातहरू अरू आफन्तकोमा मैले गरेको छुइनँ, छँदै छैन।
ए 65 वर्ष चाहिँ तपाईँको कान्छी आमा
हजुर, कान्छी आमा
बा, तपाईँको कान्छी आमा नै रोइ रोइ घुमाएर तपाईँको बुवाले लिएर गयो के हो?
रेल चाहिँ यही हो, भएको चाहिँ यही हो।
सस्पेक्ट त त्यही छ नि, कुरा चाहिँ
कतिपय घटना यस्तो नै हुन्छ नि फेरि, कतिपय घटना।
तर अब यही हो भनेर पनि ठहर गर्न सकिँदैन नि त। कति अब लगेका छन् छैनन् त, उनीहरू आइसकेर छानबिन भइसकेपछि मात्रै त खबर हुने हो, थाहा पाउने हो। तर अब जग्गा बेचेको पैसा अब 1.5 लाख तिरेको छ, 7 लाखमा बेचेको छ, बाँकी अरू साहुहरू छँदैछन् छैन।
घरै बेचेको ऋण चाहिँ यो घरायसी कारण भन्दा पनि छ, अलिक ऋणको कारणले भागेको सबै ऋण गरेको रहेछ, घरायसी कारण होइन।
ए होइन, कति कति जग्गा चाहिँ कति बेचेको
जग्गा 3.5 कट्ठा जिउनी भनेर दिएको त्यो चेट छैन,
तपाईँले विदेशमा कमाएको पैसा बुवालाई र मम्मीलाई जुनी भनेर दिएको 3.5 करोड चेट सुई कतिमा
3.5 कट्ठा छैन त अब जोत्नै पाइनँ मैले।
भनेकै छैन।
जो त पाउनु भएन?
अनि
कति कतिमा बेचेछ अलि यता हुनु त, कति लाखमा बेचेर गएछ तपाईँ?
7 लाख भन्नुहुन्थ्यो बुवाले,
किन बेचेको त?
खै अब मलाई सोधेरै त बेचेन नि त। बाउ किन बेचेको भनेको ऋण थियो, ऋण तिरे भन्थ्यो। अब ऋण कहाँ कहाँ तिर्नु भयो त भनेको सबै तिरेको रेकर्डमा अब 1.5 लाख मात्रै छ,
यो एउटा रेकर्ड पनि भयो त। अब छोराले कमाएर बुवालाई अंश दिएको होइन, र बुवाले र मम्मीले बेचेर फरार भएको एउटा पहिलोचोटि सुन्नु पाइयो। बाउले पो छोरालाई अंश दिन्थे होइन, जे बाउको अंश त यसो एउटा मुत्ने टोयलेट पनि हुन्थ्यो के होइन, त्यही पनि चाहिँ बाँडेर छोरालाई दिन्थे।
छैन त, त्यो त एक राति पनि छैन नि।
पहाड पनि छैन,
पाट त मलाई पुर्याउँदै पुर्याएन नि त बाउ आमाले।
पहिला माथि यहाँ शिव सदस्य 11मा 3 बिघा जग्गा थियो, त्यो सबै खाइसकेर आएका
अनि पहाड पनि पुग्नु भने कुन हो पहाड चाहिँ कुन ठाउँमा?
5 थर हो।
5 थर
अन्त दाजुहरू कति भएछ विदेशमा?
3 2 भाइ म माइलो,
ए अनि दाजुभाइहरूलाई पहाडमा पुऱ्याएको छैन?
उहाँहरूलाई सायद सानोमा पुर्यायो होला। म त गइनँ यहीँ, अब तराईमै जन्मेँ, तराईमै हुर्केँ। म 16-17को उमेरमा विदेश चल्दैको अहिलेसम्म भनेको म बस्न थालेको विदेश त 20 वर्ष भइसक्यो।
त्यो एउटा अलिअलि कमाउनु। कति कति सेलेरी खानुहुन्थ्यो? कुन देशमा बस्नुहुन्थ्यो?
सेलरी त अब स्टार्टिङमा ड्राइभर भनेर गएको, लेबरमा हाल्थ्यो, लेबरको उयो 650 500 यस्तै त हुने हो।
पछिबाट
पछि पछिबाट बढ्दै गएको थियो, बढ्दै गइसकेपछि अब उता कम्पनी
डुब्यो?
कोरोनाले
डुब्ने चेन्ज हुने हुँदै गर्दाखेरि अब पैसा कहिले बढ्ने कहिले घट्ने उही अलि
जे भयो नि त नि बुवा र मम्मीको जेठो नभए पनि तपाईँले यत्रो कमाएर बुवा मम्मीलाई पनि अंश दिनुभएको रहेछ त, आफ्नो छोराको फर्ज त निभाउनु भएको रहेछ।
त्यति गर्न सक्नु। 20 वर्षमा त्यति गर्न सकेँ, तर सकेको पनि बचेन नि त।
बसेन बुवा मम्मीले।
20 वर्ष त मेरो गोल भयो।
तपाईँको अर्को आफ्नो मम्मी चाहिँ के भएर बितेको?
आफ्नो मम्मी बिरामी, अब दमको बिरामी थियो।
दमको, त्यस्तो दमको एउटा चिसोमा त काम त्यो कति वर्षमा बित्नु भयो?
अब त्यस्तै अब आमा बित्नु भएको त लगभग त्यस्तै 60-65को उमेरमा बित्नु भएको।
त्यहाँदेखि तपाईँको बुवाले कति वर्षको उमेरमा बिहा गर्नुभयो?
त्यो 1-1.5 वर्ष कुर्नै नपाइकन म बिहा नगरिकन उतै बसिरहेको थिएँ, विदेश बसिरहेको थिएँ। आइज बिहा गर पनि भनेन, आफैले साटासुटा बिहा गरेको खबर सुन्ने।
तपाईँले बिहे पनि गर्नु भनेन,
म नभनिकन ल्याइसकेपछि थाहा पाइयो अब मेरो उमेर माथि पुगिरहेछ। छोरा तैँले बिहा गर, मलाई अप्ठ्यारो पऱ्यो, गाह्रो पऱ्यो, तातो पानी चिसो पानी कसैले दिने बुहारीले भन्नुको साटोमा बाउले ल्याएर चाहिँ अब अरूले सुनाएको भरमा मैले सुने कि कान्छी आमा आएकी छिन् मेरो घरमा, त्यो हिसाबले
बुहारीले भनेन, त्यहाँदेखि बिग्रियो। के हो व्यवहार त हो?
अब भगवान् भरोसा।
जेठी तपाईँको आमा हुँदा चाहिँ त्यस्तो थियो कि थिएन व्यवहार? कस्तो थियो त्यो व्यवहार र कान्छी आइसकेपछि कस्तो भयो व्यवहार?
त्यो भनेको त अब सर म अब आउने छुट्टीमा आउने, आइसकेपछि अब 3 महिना 2 महिना हुने।
दिदी कहाँ हुनुहुन्छ? दिदी आउनु त यहाँ हुनुहुन्छ। यहाँ निकै अप्ठ्यारो पो रहेछ यहाँ कुरो। यहाँ जेठी छोरी छ, कान्छीपट्टिको छ कि छैन छोराछोरी?
उतापट्टि एउटा गोठै ल्याएको थियो, एउटा छ बोनस,
6 जना छन्, 6 जना छन् उतापट्टिको
यहाँ आएर छैन।
बोनस एउटा।
बोनस त थुप्रै आउँछ नि।
बोनस त धेरै थिए।
ए
छन्, उतापट्टिको पनि यहाँ आइकन विदेश गएको छ, यहीँबाट नागरिकता बनाई पासपोर्ट बनाइवरी अहिले त्यसले कति धम्की दिँदैछ, सुनाइदिनु नि भोइस।
के भनेछ? के भनेछ? मेरा आमाले कहाँ खेदाइस् भनेछ।
खेदाए मन परी बोलेको छ, राँडा रन्डा हो यस्तैहरू जवाब दिएको छ।
अनि यहाँ यत्रो यहाँ लगभग लगभग यहाँ कति 100 जना भन्दा माथि तपाईँ समाज हुनुहुन्छ। समाजले नि त कमाउने कुरा हो नि त।
हो त,
भोलि आएर यो समाज त तपाईँ तिनजना बोलेको होइन, अब एकछिन समाजसँग नै हामी कुराकानी गर्छौँ होइन?
हो।
हो
कान तपाईँको मम्मी होइन, सो
कान्छी सौतेनी आमा भन्छौँ हामी, आमा मम्मी भन्दैौँ न।
यता यता आउनु त अलिक।
कान्छी
तपाईँको मम्मीको नाम चाहिँ के हो? मृत्यु हुने मम्मी, सोगा मम्मी।
दीर्घमाया खड्का।
उहाँ आएपछि उहाँ हुँदाखेरि व्यवहार ठिक थियो कि कान्छी आएर ठिक थियो?
मम्मी हुँदा ठिक थियो नि, अब कान्छी आमा आउँदा ठिक हुन्छ व्यवहार। अब छोराछोरी आफ्नो जस्तो देख्छन्, दुश्मनी देख्छन्।
पहिले चाहिँ माया गर्थ्यो, पहिले चाहिँ बुवाले माया गर्थ्यो
मसँग राम्रो पनि थिएन खासै गरी, गर्नुहुन्थ्यो पहिला त खड्का।
रामबहादुर के अरे खड्का, ए खड्का। पछि कान्छी ल्याएपछि